नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 13 गते मङ्गलबार। आजको बजार के कस्तो रह्यो छोटोमा बजारको समराइज गरौँ। आज बजार 7.13 अङ्क अर्थात् 0.25% बढेर 2765.88 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 90 करोडको कारोबार भएको छ। 104वटा कम्पनीको मूल्य बढ्यो, 132वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने जीएमएलआई, एनएलओ आज धेरै समयपछि एनएलओको कारोबार भएको छ बजारमा। एसएमबी, बिडिसी र एनआरआइसी आजको टप गेनरमा छन्। आजको टप लुजरमा पर्ने कम्पनीहरू डब्लुएनएलबी, आरएचसिएल, आरएलएफएल अनि सिएचएल र बिएनएल परेको देखिन्छ। आज टप टर्नओभरमा पर्ने कम्पनीहरू छन् एचआरएल, एनआरआइसी, एचआइडिसिएल, एनआरएन र सिएचडिसी देखिन्छ। आजको अनचेन्ज कम्पनीहरूमा 9वटा छन् बिएचएल, एमएफआइएल, एमएलबिएसएल, नबिल, एनएलजी, पिएफएल, प्रभु, एसपिएल र युएचइडब्लुए परेका छन्। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज बढाइमा घटाइमा आज पनि उस्तै उस्तै देखिन्छ। ब्याङ्किङ इन्डेक्स आज सामान्य प्रतिशतले बढ्यो, होटल बढ्यो सामान्य प्रतिशतले, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ अनि गएर म्युचुअल फन्ड र अदर इन्डेक्स आज बढेका छन्। सबैभन्दा बढी बढ्नेमा आज अदर इन्डेक्स नै रहेको छ 2.90% भने घट्नेमा चाहिँ सबैभन्दा बढी घट्ने छ आज ट्रेडिङ इन्डेक्स, यो 2.51%ले घटेको छ भने अरू नन लाइफ अनि गएर माइक्रो फाइनान्स, त्यसपछि हाइड्रो पावर अनि फाइनान्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ सामान्य प्रतिशतले घटेको देखिन्छ। आज पनि घटाइमा खासै स्ट्रेन्थ छैन र बढाइमा चाहिँ नर्मली हाई क्याप स्टकहरू अथवा हाई क्याप सेक्टरहरू नै चलेका छन्। त्यही कारणले पनि बजारमा चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट बिस्तारै देखिरहेको छ भन्ने चाहिँ हामी बजारमा अनुमान गर्न सक्छौँ। लगानीकर्ताले अलिकति बजार बढ्दै जाँदाखेरि अब बजारमा चाहिँ फेरि करेक्सन आउन सक्छ भन्ने दुविधा चाहिँ अझै पनि लगानीकर्तामा रहेको छ। अलिकति कन्फिडेन्ट लेभल भने बढिसकेको देखिँदैन। लगानीकर्ताले मोनिटरी पोलिसीको रिभ्यू पर्खिरहेको पनि हुनसक्छ। अलिकति हाई क्याप सेक्टरहरू चलिरहेको हुनाले चाहिँ बजार हरियो नै भइरहेको छ हरेक दिन जसो लगातार। अब लगभग 5-6 दिन बजारमा चाहिँ ग्रिन क्यान्डलहरू बनिरहेका छन्। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ थोरै पोजिटिभ चाहिँ हुँदैछ। आज अलिकति भोल्युम पनि घटेको छ घट्न चाहिँ, तर अलिकति लगानीकर्ताहरू त्यति धेरै कन्फिडेन्ट भएर आफ्नो सम्पूर्ण क्यापिटल चाहिँ लगानी गर्ने अवस्था अझै पनि बनिसकेको छैन अथवा देखिएको छैन भन्ने चाहिँ हामी यो बजारलाई समग्रमा हेर्दा अनुमान गर्न सक्छौँ। आजको बजारलाई चाहिँ चार्टमा हेरौँ। आजको बजारलाई चार्टमा हेर्ने हो भने चाहिँ आज एउटा अब अपट्रेन्ड मान्ने हो भने चाहिँ एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, अलिकति सेलिङ प्रेसरवाला। हिजोको क्यान्डल इन्डिसिजन थियो, आज अलिकति सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। लगातार बजारमा चाहिँ 7वटा क्यान्डल ग्रिन बनेको देखिन्छ। भोल्युम पनि लगभग एभरेज भोल्युम नै परेको देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने आज एमएसिडीले बाई सिग्नल भ्यालिड नै गरेको छ। सेन्टिमेन्ट भने लगातार 3 दिनदेखि बजारमा उस्तै देखिन्छ लगानीकर्ताको सेन्टिमेन्ट। अनि गएर आरएसआई हेऱ्यो भने 69, यो बिस्तारै पोजिटिभ नै भइरहेको देखिन्छ, माथितिर बढिरहेको छ। एडीबाट हेर्ने हो भने चाहिँ हिजो आज अलिकति डिस्ट्रिब्युसन चाहिँ चलेको छ भन्ने चाहिँ देखिन्छ, थोरै प्रफिट बुक भएको हुनसक्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि फेरि पोजिटिभ देखिएको छ, अलिकति माथि फर्किएको छ। लगानीकर्ताको सेन्टिमेन्ट जे होस् पोजिटिभ नै छ समग्रमा भन्ने कुरा चाहिँ हामी यो चार्टबाट पनि हेर्न सक्छौँ। यसैलाई हामी सर्ट टाइम फ्रेममा हेरौँ आज कस्तो देखिन्छ। सर्ट टाइम फ्रेममा हेर्ने हो भने आजको दुईवटा क्यान्डल चाहिँ ग्रिन बन्यो, दुईवटा क्यान्डल रेड बनेको छ। पछिल्लो दुईवटा क्यान्डलमा सप्लाई आएको देखिन्छ अथवा भोल्युम सहितको रेड क्यान्डल बनेको छ। यहाँनिर चाहिँ लगानीकर्ताले प्रफिट बुक गरेका छन् भन्ने चाहिँ देखिन्छ। आजको चारवटा क्यान्डल मध्ये दुईवटा क्यान्डलमा भोल्युम कम छ, जुन ग्रिन क्यान्डल बन्दै गर्दा भोल्युम अलिकति कम परेको छ भने रेड क्यान्डल बन्दै गर्दाखेरि भोल्युम बढेको छ, लगानीकर्ताले प्रफिट बुक गरेका छन् भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। सर्ट टाइम फ्रेममा एमएसिडीले सेल सिग्नल दिइसकेको छ, हिस्टोग्राम रेड देखियो। यहाँ मुभिङ एभरेजको रेखाहरूले पनि बेरिस क्रसओभर गरिसकेको छ आजको दिनमा। आरएसआई हेऱ्यो भने पनि नेगेटिभ देखिएको छ, तलतिर फर्किएको छ, यति बेला 59मा देखिन्छ। अनि गएर एडीबाट हेर्ने हो भने पनि आज चाहिँ सर्ट टाइम फ्रेममा अलिकति डिस्ट्रिब्युसन देखिएको छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि थोरै पोजिटिभ चाहिँ सरी नेगेटिभ चाहिँ देखिन्छ, तलतिर फर्किएको छ। अलिकति सर्ट टाइम फ्रेममा चाहिँ प्रफिट बुक भएको छ है भन्ने कुरा चाहिँ हामी यो चार्टबाट पनि हामी अनुमान गर्न सक्छौँ र क्यान्डल वाइज हेर्दाखेरि पनि हामी त्यही कुराको अनुमान गर्न सक्छौँ। नजिकमा सपोर्ट छ यहाँनिर 2756, यो एरिया चाहिँ सर्ट टाइम फ्रेममा नजिकमा सपोर्ट छ। अब भोलिको दिनमा यदि करेक्सन आइहाल्यो भने पनि यही एरियासम्म अलिकति सप्लाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर बजारमा चाहिँ सेन्टिमेन्ट अब लगानीकर्ताको बिस्तारै पोजिटिभ हुँदैछ। अब हेरौँ आजको मोनिटरी पोलिसीले सेन्टिमेन्ट कस्तो क्रिएट गर्छ हेरौँ होइन। अब केही पोजिटिभ आउला, अब यदि यथावतै आयो भने पनि लगानीकर्तालाई त्यति धेरै फरक पर्नेवाला चाहिँ छैन जस्तो लाग्छ मलाई। तर केही चिज मात्रै थोरै परिवर्तन भएर आइदियो भने फेरि बजारमा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट अब अलिकति कन्फिडेन्ट भनौँ अथवा सेन्टिमेन्ट चाहिँ बढेर जान्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। हेरौँ अब आज त्यो समीक्षा हुँदैछ अथवा त्यो चिज आउँदैछ, अब त्यसले चाहिँ कस्तो इफेक्ट गर्छ हामी चाहिँ अब भोलिको दिनमा थाहा पाउनेछौँ। अब फेरि हामी डेली टाइम फ्रेममै हेरौँ। डेली टाइम फ्रेममा हेर्दाखेरि पनि अब अलिकति अप ट्रेन्ड लिइरहेको छ बजारले चाहिँ। अब यो हायर हाई हायर लो पछि फेरि अर्को हायर हाई बनाउने तयारी चाहिँ छ। यो बजारले एकचोटि यो 2800को एरिया टच गर्छ कि जस्तो चाहिँ अनुमान चाहिँ हो, तर यो 2800को एरिया टच गर्न अहिले सकिरहेको छैन। तर आज अलिकति पोजिटिभ कुरा के छ भन्दा यहाँनिर 2764मा एउटा रेजिस्टेन्स थियो, यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर 2765मा क्लोजिङ दिएको छ। थोरै पोजिटिभ हुने सिनारियो चाहिँ यहाँ पनि देखिन्छ। अब बजार यदि अप ट्रेन्डै लाग्ने हो, अब आजको मोनिटरी पोलिसीले साथ दियो भने चाहिँ अब यो बजारमा फेरि करेक्सन भन्दा पनि अप ट्रेन्डकै सम्भावना बढी देखिन्छ। अब होइन यथावतै रह्यो भने चाहिँ फेरि अब यही हो, अब यस्तै किसिमको क्यान्डलहरू अझै एक दुई दिन दुई चारवटा क्यान्डलहरू अझै यस्तै बन्न पनि सक्छ यो एरियामा चाहिँ 2800 ब्रेकआउट दिनको लागि चाहिँ मलाई त्यस्तो लाग्छ। हेरौँ अब मेन कुरा चाहिँ आजको मोनिटरी पोलिसीले कस्तो कुराहरूलाई प्रायोरिटी दिन्छ त्यो आधारमा चाहिँ बजारको भोलिको बजार चाहिँ निर्धारण हुने गर्छ। मेन कुरा आजको मोनिटरी पोलिसीको समीक्षा नै हामीले वेट गरिरहेका छौँ। अब चाहिँ आज मैले स्टक एनालाइसिस अन्तर्गत आज एउटा माइक्रो फाइनेन्स सेक्टरको एउटा स्टक लिएर आएको छु, जुन छ एसएचएलबी, सृजनशील लघुवित्त। यसलाई चाहिँ मैले आज अलिकति टेक्निकल्ली हेर्न चाहेँ। टेक्निकल्ली यो एसएचएलबीलाई हेर्दाखेरि आज चाहिँ डाउन ट्रेन्डमा एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। यो चाहिँ अलिकति लामो समयदेखि अब एउटै एरियातिर भनौँ कन्सोलिडेट भएको जस्तो देखिन्छ, अलिकति हायर हाई हायर लो। अब यो एरियादेखि नै यसले चाहिँ एउटा अप ट्रेन्ड लिइरहेको चाहिँ देखिन्छ। अब अहिले चाहिँ यति बेला अब यसले चाहिँ बिस्तारै अप ट्रेन्डको यात्रा लिन्छ कि जस्तो चाहिँ देखिरहेको छ। अहिले पछिल्लो समयमा करेक्सन आउँदै गर्दा भोल्युम खासै आएको छैन, भोल्युम घटिरहेको छ। इन्डिकेटर वाइज हेर्ने भने एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छ। हिजो आज रेड हिस्टोग्राम बन्यो। मुभिङ एभरेजको रेखाले पनि बेरिस क्रस ओभर गरेको देखिन्छ। अनि आरएसआई हेऱ्यो भने 49मा छ, यो पनि अलिकति अहिले नेगेटिभ देखिएको छ। एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा अब यसरी डिस्ट्रिब्युसन थियो, अहिले चाहिँ बिस्तारै अब साइडवेज टाइपको देखिएको छ, डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यो पनि अब यहाँनिर ओभरसोल्ड जोनतिर आएर थोरै माथि फर्किन लागेको छ। अहिले चाहिँ यति बेला साइडवेज टाइपको छ। यसको सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ अब यो थोरै अङ्कको तलमाथि अथवा करेक्सन नै भन्नुपर्छ, डाउन ट्रेन्डमै चलिरहेको छ। तर अब यसले पनि बिस्तारै अप ट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यो ट्रेन्ड लाइन हेर्ने हो भने पनि योभन्दा तलतिर नआउला र यदि तलतिर आइहाल्यो यसलाई हटाइदिने हो भने पनि यसको चाहिँ लगभग 2560मा अर्को सपोर्ट छ, अनि गरी योभन्दा माथि नै 2590, 2600। यो स्टकलाई चाहिँ अब अलिकति वाच लिस्टमा राख्न मिल्छ जस्तो चाहिँ मलाई लाग्छ। फन्डामेन्टली हेर्ने हो भने जम्मा 3,94,000 पब्लिक सेयरको हिस्सा छ। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 34को छ प्लसमा, नेटवर्थ 225, एनपिएल 6.97, ठिकै छ, अलिकति अब 5 भन्दा माथिको छ तर त्यति खराबै भन्न मिल्दैन। पी रेसियो 77, पिबी 11को छ, रिटर्न अन इक्विटी छ 15को, रिटर्न अन एसेट्स 1को, ग्रोथ रेट अलिकति माइनसमा देखिन्छ। तर पनि फन्डामेन्टली ठिकै देखिएको छ। लो क्यापमा 225को नेटवर्थ छ, इपिएस 34को देखिरहेको छ। अब अलिकति बढ्न बाँकी भएको त होइन, यसले राम्रो अप ट्रेन्ड लिइसकेर करेक्सन, त्यसपछि फेरि अर्को अप ट्रेन्ड लिएर अहिले यति बेला चाहिँ अब यो साइडवेज टाइपको भइरहेको छ, बिचमा चाहिँ खेलिरहेको छ। लो क्याप मध्येको स्टक हो। अब अरू यही रेन्जको अथवा यही लेभलको स्टकहरू हेर्ने हो भने चाहिँ अलिकति माथि पुगिसकेका छन्। अब चाहिँ बिस्तारै वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ माइक्रो फाइनेन्समा लो क्याप मध्येको यो एउटा बाँकी छ जस्तो चाहिँ लाग्छ मलाई, फन्डामेन्टली राम्रो भएको मध्येको। अब यसलाई चाहिँ हामीले वाच लिस्टमा राख्न मिल्ने बाई रेन्ज कति त भन्ने हुनसक्छ। अब 2560देखि 2600को एरिया चाहिँ हामीले यसलाई इन्ट्रीको लागि हेर्न सक्छौँ यो एरियातिर।
यसको इन्डिकेटर वाइज हेरिहाल्यौँ हामीले, अलिकति सिग्नल चाहिँ यति बेला ठ्याक्कै बाई सिग्नल आएको भन्ने छैन, तर अलिकति सेल सिग्नलै देखिरहेको छ। क्यान्डलहरू हेर्दाखेरि अलिकति सेलिङ प्रेसरवाला क्यान्डल पनि बनेको छ। अनि गएर अलिकति फेरि डाउन ट्रेन्ड मानियो भने एउटा इन्भर्टेड ह्यामर टाइपको पनि क्यान्डल बनेको छ। तर धेरै घट्ने ठाउँ चाहिँ मैले देख्दिनँ। अब अलिकति 2560देखि 2600को एरिया चाहिँ हामी यसलाई वाच लिस्टमा राख्न सक्छौँ। अब यदि अब यो अलिकति महँगो स्टक पनि छ, अब यहाँनिरबाट अलिकति 2-4% मूल्य वृद्धि हुने बित्तिकै फेरि हामी चाहिँ अब यसमा इन्ट्री गर्नको लागि धेरै नै बढिसक्यो जस्तो फिल पनि हुने गर्छ। त्यो कारणले गर्दा यस्ता स्टकहरूमा हामी इन्ट्री गर्दाखेरि चाहिँ यस्तै घट्दै गर्दाखेरि इन्ट्री गर्ने हो, बढ्न लागिसकेपछि त फेरि हामीलाई चाहिँ एकदमै महँगो लाग्ने गर्छ। अब चाहिँ फन्डामेन्टली स्ट्रङ मध्येको लो क्यापमा अझ अलिकति माथि जान सक्ने पोसिबिलिटी भएको स्टक चाहिँ यो हो जस्तो चाहिँ मलाई लाग्छ। यसको रेजिस्टेन्सका लेभलहरू 2900 पहिलो रेजिस्टेन्स हुन्छ। यदि यहाँबाट यसले अप ट्रेन्ड लियो भने यो चाहिँ माइनर रेजिस्टेन्स 2800को, त्यसपछि 2900 यसको चाहिँ मेन रेजिस्टेन्स हुन्छ। त्यसलाई ब्रेकआउट दिएर अलिकति माथि जाने सम्भावना चाहिँ मैले देखेको छु। लगभग 32देखि 3500सम्म यसले चाहिँ टच गर्छ कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ। होइन भने सर्ट टाइममा यसलाई चाहिँ 2900 3000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। इन्ट्री लिने लेभलमै देखिएको छ। अलिकति तल 2500देखि 2600को एरिया नै भन्दा पनि भयो। अब अझै यहाँभन्दा स्विङ लो आयो, 2560भन्दा पनि तल आयो भने 2500को एरिया देखिन्छ। यो मलाई लाग्छ यो 2560भन्दा तल नआउन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। यो एरियातिर हामीले यसलाई इन्ट्री लिएर अलिकति केही समय होल्ड गर्न सक्यौँ भने चाहिँ यसबाट राम्रै गेन गर्न सकिन्छ जस्तो चाहिँ मेरो अनुमान रहेको छ। अब अलिकति हाई प्राइसमा फन्डामेन्टल स्ट्रङ लो क्याप मध्येको स्टक चाहिँ वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ यो एउटा देखेको छु। तर मैले यसको विश्लेषण गर्दै गर्दा यो भिडियो चाहिँ फेरि हजुरहरूलाई किनबेचको लागि सिफारिस होइन। यदि यो सेयर किनबेच गर्न चाहनुहुन्छ भने चाहिँ आफूले यसलाई थप अध्ययन गरेर मात्रै कारोबार गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।